नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल श्रावण 30 गते मंगलबार, नेपाल सम्बत 1143 अगस्त 14 तारिक, सन् 2023 साउन कृष्ण पक्षको चतुर्दशी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगई, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा सत्तारूढ दलहरूबीच भागबण्डा नमिल्दा संसदीय समिति नेतृत्वविहीन, सरकार विस्तारमा पनि ढिलाइ, सरकारले वनसँग सहकार्य नगर्दा विकास निर्माणमा असर, सडक पूर्वाधारमा पालिकाको लगानी 6 वर्षमा 243 किलोमिटर सडक कालोपत्रे।
तुलसीपुरका विभिन्न वडामा जङ्गली जनावरको आतंक, बँदेल धपाउन थाल ठटाएर जागराम। रुकुम पश्चिममा एक महिलाले दुईजना महिलाको हत्या गरेको खुलासा। रुकुम पूर्वका एक फरार प्रतिवादी दाङबाट पक्राउ। ब्रेकसुमा तस्करी गरिएको सुनको परिमाण घटेर 60 केजीमा झर्यो।
र युवा पुस्ताले बच्चा जन्माउन छोडेसँगै चीन जन्मदर घट्ने चपेटामा, एसिया कप क्रिकेटका लागि 17 सदस्यीय नेपाली टोलीको घोषणा।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पख्नुहोस् है त। यो हो सारथी मसला। लिनुस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि, के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र बुटोलबाट प्रकाशित हुने बुटोल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
लुम्बिनी प्रदेश सरकार विस्तारमा भइरहेको ढिलाइले प्रदेशसभाको विषयगत समितिको सभापति चयन गर्ने काम पनि पर धकेलिएको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा कुरा नमिल्दा त्यसको प्रभाव संसदको विषयगत समितिको सभापति चयनमा समेत देखिएको छ। सत्तारूढ दलहरूभित्र मन्त्रालय र विषयगत समितिको सभापति चयनलाई सँगसँगै टुङ्ग्याउन खोजेपछि सभापति चयनको प्रक्रिया पनि टुङ्गिन नसकेको स्रोतले जनाएको छ। 2074 सालको प्रदेशसभा नियमावलीमा सभापतिको निर्वाचन नभएको अवस्थामा ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गर्ने र बैठक बसेको एक महिनाभित्र सभापतिको निर्वाचन गर्ने प्रावधान थियो। तर 2079 सालमा बनेको प्रदेशसभा नियमावलीमा सभापति चयन नहुँदासम्म ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता ग्रहण गर्ने उल्लेख गरिएको छ। सभापति चयन हुन नसक्दासम्म ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बस्ने नियमावलीमा उल्लेख रहेको छ। प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले भन्नुभयो, नयाँ नियमावलीका कारण सभापति चयनको विषय लम्बिए पनि बैठक बस्नको लागि खासै प्रभाव नपर्ने देखिएको छ। नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक जन्मजय तिमिल्सिनाले सभापतिमा धेरै विषय मिलेकाले सर्वसम्मत रूपमा चयन गर्ने गरी छलफल अगाडि बढेको बताउनु भएको छ। तर विषयगत समितिमा बस्ने सदस्यको बारेमा भने निर्णय भइसकेको छ। 6वटा समितिमा 77 जना सदस्य रहेका छन्। यसैबीच सत्तारूढ दलहरूबीच पूर्व सहमति अनुसार मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा सरकार विस्तारमा पनि ढिलाइ भएको छ। सरकार विस्तारमा ढिलाइ हुँदा त्यसको असर अन्य क्षेत्रमा पनि पर्न थालेको छ। भागबण्डा नमिल्दा संसदीय समिति नेतृत्वविहीन शीर्षकको खबर दशरथ घिमिरेले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङका अरू 4 स्थानीय तहले मात्रै गत आर्थिक वर्ष 2079-80 मा 18 किलोमिटर सडक कालोपत्रे गरेका छन्। अरू पालिकामा पालिका अन्तर्गतको बजेटबाट सडक कालोपत्रेको काम सुरु हुन नसकेको देखिएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये 4 स्थानीय तहले 23.27 किलोमिटर सडक कालोपत्रे गरेको उनीहरूकै तथ्याङ्कमा उल्लेख गरिएको छ। जिल्लाका पालिकामा गत आर्थिक वर्षमा निकै कम क्षेत्रफल कालोपत्रे भएको छ। स्थानीय तह कार्यान्वयनमा आएदेखि हालसम्म 243.95 किलोमिटर सडक कालोपत्रे भइसकेकोमा गत आर्थिक वर्षमा बबई गाउँपालिकाले 4.9 किलोमिटर, गढवा गाउँपालिकाले 3.45 किलोमिटर, राप्ती गाउँपालिकाले 4.2992 किलोमिटर र घोराई उपमहानगरपालिकाले 10 किलोमिटर सडक कालोपत्रे गरेको छ। पालिका अन्तर्गत हालसम्म कालोपत्रे सडक नबनाउने पालिकामा बंगलाचुली गाउँपालिका रहेको छ। सो पालिकाले हालसम्म आफू मातहतको लगानीमा कालोपत्रे सडक बनाएको छैन। जिल्लाको घोराई उपमहानगरपालिकाले हालसम्म सबैभन्दा बढी सडकमा कालोपत्रे गरेको छ। घोराईमा हालसम्म 149.87 किलोमिटर सडक कालोपत्रे भएको छ। अरू पालिकाले स्थानीय सरकार सञ्चालनमा आएपछि आफू मातहत कालोपत्रे गरेको सडकको क्षेत्रफल हालसम्म 220.68 किलोमिटर रहेको छ। सडक पूर्वाधारमा पालिकाको लगानी 6 वर्षमा 243 किलोमिटर सडक कालोपत्रे शीर्षकको खबर राप्ती पोस्ट राष्ट्रिय दैनिकमा छवि पुरीले लेख्नु भएको छ।
कपाल सेतै फुलेको, अनुहार चाउरी परिसकेको तर पनि जोस र जागर तन्नेरी अवस्थाकै रामपुर नगरकी दिलमाया उमेरका हिसाबले 7 दशक पुरा गर्नुभयो। 50 वर्षदेखि बस्दै आएको आफ्नो घरको लाल पूर्जा पाइँदैन कि भन्ने थियो, तर उहाँले लाल पूर्जा प्राप्त गर्नुभएको छ। लाल पूर्जा पाउँदाको दिन आफूलाई जीवनको सबैभन्दा खुसीको क्षण भएको अनुभव उहाँले गर्नुभएको छ। यो पाल्पाको खबर हो। 2030 सालमा स्थानीय रामतुलसी मावि सञ्चालनका लागि विद्यालय व्यवस्थापन समितिले वितरण गरेको घडेरी आफूले दाउरा बिक्रीबाट प्राप्त गरेको आम्दानीले खरिद गरेको र सानो घडेरीमा आफू बस्दै आएको राणाले राष्ट्रिय भूमि आयोगबाट केही दिन अगाडि मात्र उक्त जग्गाको लाल पूर्जा प्राप्त गर्नुभएको छ। राजनैतिक दलहरूले प्रत्येक निर्वाचनमा अव्यवस्थित बसोबास गर्नेहरूका लागि स्थायी लाल पूर्जाको नारा सत्तामा जाने मत लिने माध्यम मात्र बनाउँदा यसपटक पनि आशा त थिएन, तर नपत्याएको खोलाले बगाए जस्तै भयो उहाँले भन्नुभएको छ। 50 वर्षपछि बल्ल लाल पूर्जा शीर्षकको खबर प्रकाश नेपालले पाल्पाबाट बुटोल टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
अब केही अपराधको प्रसङ्ग। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेमा एउटै महिलाले दुई महिलाको हत्या गरेको खुलासा भएको छ। गत श्रावण 18 गते हत्या गरिएकी 52 वर्षीय हस्तकली बुढाथोकी र 2075 असार 10 गते हत्या गरिएकी 46 वर्षीय आइती बुढाको हत्या सोही गाउँकी एक महिलाले गरेको प्रहरीले दावी गरेको छ। दुवै महिलाको हत्या 23 वर्षीय सृजना बुढा बोहराले गरेको प्रहरीले जनाएको छ। गत बिहिबार हस्तकलीको हत्या गरेको आरोपमा पक्राउ परेकी सृजनाले 5 वर्ष अघि आइतीको हत्या गरेको स्वीकार गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईका अनुसार हस्तकली बुढाथोकी र आइती बुढाको हत्या सृजनाले नै गरेको अनुसन्धानबाट खुलेको हो। 5 वर्ष अघि आफूले गरेको हत्या कसैले पनि पत्ता लगाउन नसकेपछि अर्को हत्या गरेको बयान आरोपी सृजनाले प्रहरी समक्ष दिएको बताइएको छ। डीएसपी भट्टराईले आरोपीको बयान प्राप्त सबुत प्रमाण र अनुसन्धानका विभिन्न चरणबाट खुलेका प्रमाणहरूले पनि सृजनाले दुईजनाको हत्या गरेको खुल्न आएको बताउनुभयो। प्रहरीले दुवै महिलाको हत्याको उद्देश्य र प्रकृति एउटै रहेको जनाएको छ। गहना र पैसा लुट्ने उद्देश्यले सृजनाले हस्तकली र आइतीको हत्या गरेको बताइएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पूर्वका एक फरार प्रतिवादीलाई प्रहरीले दाङबाट पक्राउ गरेको छ। पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 11 का 59 वर्षका मनबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको हो। बुढा लागु औषध गाँजा मुद्दाका फरार प्रतिवादी हुन्। उनलाई प्रहरीले साउन 25 गते पक्राउ गरेको जानकारी दिएको छ। प्रहरी हवलदार राजकुमार चौधरी समेतको प्रतिवेदन जाहेरीका आधारमा बुढालाई बाँके जिल्ला अदालतले 9 महिना 26 दिनको कैद सजाय सुनाएको थियो। फरार रहेका प्रतिवादी बुढालाई जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वबाट खटिएको प्रहरी टोलीले साउन 25 गते दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 गिठेपानीबाट पक्राउ गरेको बताइएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
दाङमा अटो दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा अटोमा सवार तुलसीपुर 11 नवलपुरका 28 वर्षीय मणि विष्ट र अटो चालक दङ्गीशरण गाउँपालिका 2 सरा डाँडाका 41 वर्षीय जोखीलाल चौधरी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। घाइते दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको प्रहरीले जनाएको छ। दङ्गीशरण गाउँपालिका नम्बर 2 सरा डाँडादेखि तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ह 3912 नम्बरको अटो हिजो बिहान 10 बजेको समयमा तुलसीपुर 10 चैलाही नजिक अनियन्त्रित भएर दुर्घटना भएको थियो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
तुलसीपुरका विभिन्न वडामा अहिले जंगली बँदेलको आतंक मचिएको छ। जंगलको छेउछाउमा बारी हुने स्थानीयको मकै सखाप हुन थालेको छ भने केहीकोमा क्षति कम भए पनि जंगली जनावरको प्रकोप देखिन थालेको छ। जंगली बँदेलले भर्खर घोगा लागेको मकै बालीमा क्षति पुर्याएपछि स्थानीयले रातभर थाल ठटाएर ढोल बजाएर जागराम बसेर बँदेल धपाउने गरेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3, 4 र 7 का विभिन्न स्थानमा किसानको बारीमा लगाएको मकै बँदेलले क्षति पुर्याएको स्थानीय बताउँछन्। बँदेलले मकै नष्ट गर्न थालेपछि किसान चिन्तित बनेका छन्। बँदेल धपाउँदैमा किसानको समय बित्ने गरेको छ। साँझपख बारीतिर पस्ने, रातभरि मकै खाएर बिहान जंगल छिर्ने गरेको छ। स्थानीय ढुन्डीराज पराजुलीले तुलसीपुर 7का विभिन्न स्थानमा बँदेलले मकैबारीमा क्षति गरेको बताउनु भएको छ। उहाँका अनुसार तुलसीपुर 7 तमाखे निवासी ईश्वरी ओलीको 10 कट्ठा जमिनमा लगाएको मकै बाली सबै सखाप भएको छ। यस्तै अन्य ठाउँमा पनि जङ्गली जनावरको आतंक देखिएको स्थानीयले बताएका छन्। मकै बालीमा क्षति, बँदेल धपाउन थाल ठटाएर जाग्राम शीर्षकको खबर बालाराम खड्काले गोरक्ष राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङको बबई गाउँपालिकाको हापुरे बजार क्षेत्रमा केही दिन यता सामुदायिक कुकुरहरूको आतंक बढेको छ। पछिल्लो एक हप्तामा सामुदायिक कुकुरले बबई गाउँपालिका वडा नम्बर 4 मा मात्रै 3वटा खसी बाख्रा मारेको छ भने 3वटा खसी बाख्रा घाइते बनाएको स्थानीयले बताएका छन्। कुकुरहरूको समूह आएर बाँधी राखेको खसी बाख्राले आक्रमण गरेको स्थानीयले बताएका हुन्। पछिल्लो एक हप्ताको अवधिमा सामुदायिक कुकुरहरूको आक्रमणबाट बबई गाउँपालिका 4 हापुरेका स्थानीय मोहन डाँगीको एउटा खसी मरेको छ भने 2वटा खसी घाइते भएका छन्। राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेश सरकारले सुरु गरेका अधिकांश विकासका आयोजना वन कार्यालयसँग समन्वय गर्न नसक्दा अघि बढ्न सकेका छैनन्। बजेट निर्माण गर्दा विकास गर्ने ठाउँको टुङ्गो नलाग्दै बजेट छुट्याउने र ठेक्कापट्टा गरिसकेपछि ठाउँको खोजी गर्ने प्रवृत्तिले एकातिर बजेट खर्च हुन नसक्ने र अर्कोतिर स्थानीयले सेवा नपाउने स्थिति पैदा भइरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपालमा रहेका 9वटा माटो परीक्षण केन्द्र मार्फत वार्षिक 25,000 किसानले मात्रै माटो परीक्षण गर्ने गरेका छन्। कतिपय किसानलाई माटो परीक्षणबारे थाहा नै छैन भने थाहा भए पनि परीक्षण केन्द्र नजिकै नहुँदा समस्या भएको छ। अहिले माटो परीक्षणका लागि केही स्थानीय तह तथा जिल्लामा अस्थायी प्रयोगशाला समेत सञ्चालनमा छन्, तर पनि माटो जाँच गर्ने किसानको संख्या बढ्न सकेको छैन। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066।
वाउ, क्या स्मार्ट! के को कमाल हो?
डायमन्डको।
हामी चाहिँ हेरेको क्या ह्यान्डसम के!
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। फराकिलो मन बनाउनुपर्छ अनि अप्ठ्यारोमा परेकालाई आफू सक्दो सहयोग गर्नुपर्छ। आफू सानो छँदा बुवाले सिकाएको कुरा अझै ताजै छन्। तुलसीपुर 7 गौजेनीकी शारदा केसीको मानसपटलमा यस्तै छ। बुवाका तिनै शब्दहरूले उहाँलाई साउन 13 गते तुलसीपुर स्थित मानव सेवा आश्रमका सेवाका लागि पुर्याए र त्यहाँ आश्रय लिएकालाई बिहानको भोजन गराउनुभयो। 2072 सालमा बुवा बित्नुभयो। त्यति बेला म कक्षा 10 मा पढ्थेँ। बुवा बित्दा सोचेको थिएँ, जीवनमा कमाएपछि पहिलो कमाई बुवाको नाममा सेवामा खर्चिन्छु। कतै केही दान गर्नुपर्ला सोचेको थिएँ। उहाँ भन्नुहुन्छ, त्यो दिन बुवाको सम्झनामा केही पुण्यको काम गर्ने सोचे। आफन्तहरूले पनि मानव सेवा आश्रममा जाँदा राम्रो हुने सुझाव दिनुभयो। त्यहाँ पुगेर धेरै बुवा आमालाई खाना खुवाउन पाउँदा साँच्चीकै पुण्यको काम गर्ने मौका अवसर मिलेको छ। शारदा अहिले नर्सिङका विद्यार्थीलाई अध्यापन गराउनुहुन्छ। तुलसीपुर 6 का सूर्योदय बस्नेत र वन्दना योगीले आफ्नो छोराको जन्मदिन मानव सेवा आश्रममा मनाउनुभयो। बढ्दै सेवाभाव, फजुल खर्च रोकेर मानव सेवामा लगानी शीर्षकको खबर एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 7 घर भई रोजगारीका लागि मलेसिया गएका बेला मृत्यु भएका 26 वर्षीय भरत कुमार ओलीको परिवारलाई सहयोग हस्तान्तरण गरिएको छ। ओलीको परिवारलाई सोमबार घरमै पुगेर युवाहरूको सहयोगबाट उठाएको झण्डै 83,000 रकम हस्तान्तरण गरिएको हो। वैदेशिक रोजगारीमा गएका युवा स्थानीय र कर्मचारीको सहयोगमा मृतकको घरमै पुगेर 82,938 रुपैयाँ हस्तान्तरण गरिएको सहयोग अभियानमा लाग्नुभएका त्रिवेणी गाउँपालिकाका सब इन्जिनियर पदमा कार्यरत महेन्द्र ओलीले जानकारी दिनुभयो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ रुकुम पश्चिमले जिल्ला प्रशासन कार्यालय र शिक्षा विकास तथा समन्वय इकाइ मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएको छ। महासंघले विभिन्न 5 बुँदे माग सहितको ज्ञापन पत्र हिजो प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त र शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख माधवी पुनलाई बुझाएको हो। महासंघका जिल्ला अध्यक्ष नरेन्द्र केसीका अनुसार मन्त्री परिषदमा विचाराधीन रहेको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण बनेको विधेयक सरोकारवाला निकायसँगको छलफल बिनै तयार गरिएकोले सरकारको ध्यानाकर्षण गराइएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, बालबालिका अपराधका घटनामा संलग्न हुनुको कारण के होला भन्ने विषयमाथि टिप्पणी गर्दै देवीराम कुसारी लेख्नुहुन्छ, आपराधिक घटनामा संलग्न मात्र होइन, बलात्कारको घटनामा पर्नुमा पनि परिवारको ठूलो भूमिका रहेको हुन्छ। बालबालिकाले अपराध गरे र उनीहरू बलात्कृत भए भने अभिभावकलाई समेत सजायको भागीदार बनाउने कानून बनाउनु पर्दछ।
अशिक्षाको कारणले हो भन्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, पहिलो कुरा त गरिबी र अशिक्षाको कारण नै हो, अर्को कुरा आमा बुवाले आफ्ना सन्तानलाई हेरचाह नगरेका कारणले बालबालिका अपराधको घटनामा संलग्न भएको जस्तो लाग्छ है।
अभिभावकले छोराछोरीलाई समय दिन नसक्नु हो भन्दै सुरेश भूषाल लेख्नुहुन्छ, अभिभावकहरूले आफ्ना नानी बाबुलाई समय दिन नसक्नु, आफै म जान्ने बुझ्नेछु भन्ने मनसायको अभिभावकताको कारणले यो विकृति सिर्जना हुन पुग्छ, चाहे त्यो लागु पदार्थ दुर्व्यसनमा फस्ने कुरा हो या अन्य कुनै।
यस्तै मेषराज जाँगी लेख्नुहुन्छ, अशिक्षा अमानवीयता अज्ञानताको कारणले हो, सानैदेखि संस्कार र अनुशासनको कमीले हो।
अब आजका लागि प्रश्न, 100 केजी भनेर बरामद गरिएको सुनको तौल घटेर 60 केजीमा आउनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
चिनिया तस्करले हङकङबाट भित्र्याएको ब्रेक सुबाट बरामद गरिएको सुनको परिमाण 60 केजी 799 ग्राम रहेको पाइएको छ। बरामद ब्रेक सुभित्रको सुन निकाल्दा सुनको परिमाण 60 केजी 799 ग्राम रहेको पाइएको नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखाले जनाएको छ। हिजो राष्ट्र बैङ्कको टक्सार विभागले ब्रेक सुको सुन जोखेको थियो। ब्रेक सुमा ल्याइएको सुनको परिमाण करिब 61 किलो शीर्षकको खबर आजको सबैजसो पत्रपत्रिकामा प्रकाशित छ।
जिल्ला अस्पताल सल्लेमा पहिलो पटक विशेष नवजात शिशु हेरचाह कक्ष सञ्चालन हुने भएको छ। जन्मदै कम तौल भएका बच्चा, जन्मिने बित्तिकै हुने जन्डिस, निमोनिया तथा चिसोका कारण हुने जोखिम न्यूनीकरणका निम्ति अस्पतालमा विशेष नवजात शिशु हेरचाह कक्ष सञ्चालन हुन लागेको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
पार्टीको आन्तरिक विशेष अभियान अन्तर्गत नेपाली काङ्ग्रेस रुकुम पश्चिमले जिल्लाका 6वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन गरेको छ। 6वटै स्थानीय तहमा आन्तरिक विशेष अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गरिएको नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सहसचिव यज्ञ विष्टले जानकारी दिनुभएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
एक युवतीलाई बाटो छेकी हातपात गर्ने 4 जनालाई रुकुम पूर्व प्रहरीले पक्राउ गरेको छ। रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 8 कुचिबाङकी 20 वर्षीय एक युवतीलाई बाटोमा हिँडिरहेको अवस्थामा बाटो छेकी तानातान गर्दै हातपात गर्ने भूमेकै 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भूमे गाउँपालिका 2 का 40 वर्षीय जयकुमार पुन, सोही वडाका 26 वर्षीय विकास पुन र वर्ष 26कै कमल पुन तथा वडा नम्बर 3 का 29 वर्षीय विकास रोकालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश पाण्डेले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुर मुद्दामा जिल्ला प्रशासन कार्यालयबाट आइतबार म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक पाण्डेले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
अब विदेशको खबर। चीन जन्मदर घट्ने चपेटामा परेको छ। चीनले एक सन्तान नीति परित्याग गरे पनि विगत 5 वर्षमा जन्मदर 40%मा झरेको छ। आधिकारिक प्रक्षेपणहरूले सन् 2023मा चीनमा नवजात शिशुको संख्या 70 लाखदेखि 80 लाख बीच हुने अनुमान गरेका छन्, जुन 85 वर्षमा सबैभन्दा कम वृद्धि दर हो। सन् 1979मा चीनमा जनसङ्ख्या वृद्धि रोक्न एक सन्तान नीति ल्याइएको थियो, जुन अहिले चीनको समस्याको रूपमा देखिन थालेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा पाकिस्तान र श्रीलंकामा हुने एसिया कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको हो। प्रतियोगिता आउँदो भदौ 13 गतेबाट सुरु हुँदैछ। नेपालले पहिलो खेल भदौ 13 गते नै पाकिस्तानसँग खेल्नेछ। नेपाल, भारत र पाकिस्तान रहेको समूह एमा छ। एसिया कप अघि नेपाली टोलीले पाकिस्तानमा एक साता प्रशिक्षण र अभ्यास खेलहरू खेल्ने क्यानले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभरमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको पनि अनुमान गरिएको छ। आज बिहान दाङमा 5:45 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:56 हुनेछ। आजको दिन दाङमा 13 घण्टा 11 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेशमा सत्तारूढ दलहरूबीच भागबण्डा नमिल्दा संसदीय समिति नेतृत्वविहीन, सरकार विस्तारमा पनि ढिलाइ। सरकारले वनसँग सहकार्य नगर्दा विकास निर्माणमा असर। सडक पूर्वाधारमा पालिकाको लगानी 6 वर्षमा 243 किलोमिटर सडक कालोपत्रे।
तुलसीपुरका विभिन्न ओडामा जंगली जनावरको आतंक, बधेल धपाउन थाल ठटाएर जागाराम। रुकुम पश्चिममा एक महिलाले दुईजना महिलाको हत्या गरेको खुलासा। रुकुम पूर्वका एक फरार प्रतिवादी दाङबाट पक्राउ। ब्रेक सुमा तस्करी गरिएको सुनको परिमाण घटेर 60 केजीमा झर्यो।
र युवा पुस्ताले बच्चा जन्माउन छाडेसँगै चीन जन्मदर घट्ने चपेटामा। एसिया कप क्रिकेटका लागि 17 सदस्यीय नेपाली टोलीको घोषणा।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।